म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत दक्षिण अमेरिकाको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षातिर लागौँ। आज हामी साउथ अमेरिका अर्थात् दक्षिण अमेरिकाको बारेमा अध्ययन गर्न गइरहेका छौँ। के हामीले आजभन्दा पहिला कहिल्यै दक्षिण अमेरिकाको बारेमा सुनेका थियौँ? एकचोटि सोचिहेरौँ त, सायद नसुनेको पनि हुन सक्छ। तर हामीले ब्राजिल, अर्जेन्टिना, भेनेजुएला आदिको नाम पक्कै पनि सुनेको हुनुपर्छ। हो, यी सबै देशहरू दक्षिण अमेरिकामा पर्दछन्। दक्षिण अमेरिका एउटा महादेश हो जुन 7वटा मध्ये पर्दछ। आज हामी यही दक्षिण अमेरिकाको बारेमा अध्ययन गर्दैछौँ। यहाँ मैले दक्षिण अमेरिकाको चित्र बनाएको छु। यसभित्र हामीले विभिन्न कुराको बारेमा अध्ययन गर्नेछौँ। दक्षिण अमेरिकाको छोटो परिचय दिनुपर्दा दक्षिण अमेरिकाको क्षेत्रफल 1,78,32,000 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको हिसाबले विश्वको चौथौ ठूलो महादेश दक्षिण अमेरिका हो। दक्षिण अमेरिकाको लगभग मध्य भागबाट भूमध्य रेखा अर्थात् इक्वेटर पास हुन्छ। यसको पश्चिमी भागमा पेसिफिक ओसन अर्थात् प्रशान्त महासागर रहेको छ भने पूर्वीय भागमा एटलान्टिक ओसन अर्थात् आन्ध्र महासागर रहेको छ। अब कुरा गरौँ दक्षिण अमेरिकाको भौगोलिक स्थितिको बारेमा। उत्तर अमेरिका जस्तै दक्षिण अमेरिका पनि तीनवटा भौगोलिक क्षेत्रमा विभाजित छ। पहिलो the Andes. Andes पर्वतमाला विश्वकै सबैभन्दा लामो पर्वतमाला हो। यो उत्तर अमेरिकामा रहेको छ। यो उत्तर पश्चिमदेखि दक्षिण पश्चिमसम्म फैलिएको छ। पश्चिममा पनि यो माथि भेनेजुएलादेखि सुरु हुन्छ। यसैगरी अर्को भौगोलिक विभाजन छ the central lowland. Central lowland पश्चिमी भागदेखि पूर्वीय भागसम्म फैलिएको छ। अहिले म यसलाई फेरि नक्सा हेर्दै छलफल गर्नेछु। त्योभन्दा पहिला हामी अर्को भौगोलिक विभाजनको बारेमा कुरा गरौँ। अर्को भौगोलिक विभाजन रहेको छ the eastern highland. अर्को भौगोलिक विभाजन हो। पहिला हामी कुरा गरौँ हाइल्यान्डहरूको। हाइल्यान्डको बारेमा कुरा गर्नुपर्दा सबैभन्दा माथि उत्तर पूर्वी भागमा गियाना हाइल्यान्ड र तलपट्टि ब्राजिलियन हाइल्यान्ड रहेको छ। त्योभन्दा बाँकी रहेको सबै बीचको क्षेत्र सेन्ट्रल लोल्यान्ड हो। जति पनि यो बीचको क्षेत्र हामी देख्न सक्छौँ यो सबै सेन्ट्रल लोल्यान्ड हो। यहाँ पनि यहाँको यो समथर घाँसे फाँट उत्तर अमेरिकाको प्रेरी जस्तै रहेको छ। यहाँ पनि गहुँ खेती हुने गर्दछ, तर काहीँ काहीँ भने भेडा र गाई पालन पनि हुने गर्दछ। यस ठाउँमा पशुपालन नयाँ टेक्नोलोजीको सहयोगले हुने गर्दछ। यहाँ मानिसहरू मेसिनबाट गाई दुहुने र भेडाको ऊन काट्ने काम गर्दछन्। यहाँका केही केही देशहरूले ठूला ठूला राष्ट्रिय निकुञ्जहरू पनि बनाएका छन्, जस्तै बोलिभिया। यो त भयो भौगोलिक स्थितिको बारेमा जानकारी। अब कुरा गरौँ हावापानी र वनस्पतिको। हावापानी र वनस्पतिको बारेमा कुरा गर्नुपर्दा हामी दक्षिण अमेरिकाको उत्तरी भागबाट सुरु गर्न चाहन्छौँ। भूमध्य रेखाले दक्षिण अमेरिकाको उत्तरी भागलाई छोएर जाने हुने हुनाले यस क्षेत्रमा भूमध्य रेखीय हावापानी पाइन्छ। विश्वकै सबैभन्दा ठूलो रेन फरेस्ट एमाजोन रेन फरेस्ट पनि यही क्षेत्रमा पर्दछ। मैले अघि भने जस्तै भूमध्य रेखीय हावापानीमा घना वर्षा जंगल हुने गर्दछ। यसैगरी अर्को हावापानी रहेको छ घाँसे मैदान। पश्चिमी एन्डिज पर्वतमाला र पूर्वीय ब्राजिलियन हाइल्यान्ड र गियाना हाइल्यान्डको बीचमा समथर घाँसे मैदान फैलिएको छ। यहाँ विभिन्न प्रकारका घाँसहरू पाइने गर्दछन्। यहाँको घाँसे मैदानलाई हामी प्याम्पास पनि भन्ने गर्दछौँ। यो घाँसे मैदान गहुँ र पशुपालनका लागि एकदमै उपयुक्त छ। यसैगरी दक्षिण अमेरिकामा केही मरुभूमिहरू पनि रहेका छन्। त्यहाँ उत्तर अमेरिकामा मरुभूमि हावापानी पनि पाइन्छ। मरुभूमि हावापानी पनि हो, भौगोलिक स्थिति पनि हो। यहाँ सिउडी अर्थात् क्याक्टस जस्ता वनस्पतिहरू पाइन्छन्, भन्नाले क्याक्टस जस्ता काँडा भएका बिरुवाहरू पाइन्छन्। यो त भयो हावापानी र वनस्पतिको कुरा। दक्षिण अमेरिकामा मानिसहरू आधुनिक कृषि पेसामा लागेका छन्। कृषिमा पनि मानिसहरू एउटा नगदे बाली र अर्को खाद्य बाली। दक्षिण अमेरिकामा दुई नै प्रकारका बालीहरू उत्पादन गरिन्छन्, तर प्रविधिको सहयोगले। पशुपालनमा मानिसहरू भेडा, गाई जस्ता जनावरहरू पाल्ने काम गर्दछन्।
यो पनि आधुनिक हिसाबले गरिँदै आइरहेको छ। एन्डिज पर्वतमालाको वरपर र अन्य क्षेत्रमा पनि पर्यटन व्यवसाय एकदमै प्रख्यात हुँदै गइरहेको छ। धेरैजना मानिसहरू पर्यटन व्यवसायमा लागेका छन् त्यस क्षेत्रहरूमा। भेनेजुएला जस्तो देश जसले अधिक मात्रामा पेट्रोलियम पदार्थ उत्पादन गर्छ, ती सबका कारणले गर्दा पनि विभिन्न प्रकारका उद्योगहरू दक्षिण अमेरिकामा फस्टाउँदै गइरहेका छन्। विशेष गरी कृषि आधारित उद्योगहरू थपिँदै गइरहेका छन्। केही केही मानिसहरू जो समुद्री किनार छेउछाउमा बस्छन् उनीहरू माछा व्यवसायमा पनि लागेका छन्। हामीले यहाँ चर्चा गरे बाहेक अन्य पेसाहरू पनि दक्षिण अमेरिकामा मानिसहरूले अँगालेका छन्। यी त भए दक्षिण अमेरिकामा मानिसहरूले अपनाएका केही पेसाहरूका बारेमा छोटो जानकारी। यी सबका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, दक्षिण अमेरिकाको भौगोलिक अवस्थाको वर्णन गर्नुहोस्। नम्बर 2, दक्षिण अमेरिकाको मानिसहरूको पेसाको चर्चा गर्नुहोस्। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।